हेर्ने कथाका चर्चित पात्र प्रकाश तामाङ बिमारी भएर हस्पिटल भर्ना भएका छन्। दर्शकहरू, हिजो प्रधानमन्त्री केपी ओलीलाई भेट्ने भनेर काठमाडौँ गएका प्रकाश तामाङ बिमारी हुनुभएको छ, जुन आर्मी हस्पिटलमा भर्ना हुनुभएको छ र उहाँको स्वास्थ्य चेक जाँच हुँदैछ। प्रकाशको स्वास्थ्यमा समस्या आएपछि हस्पिटलमा भर्ना। प्रकाशलाई आर्मी हस्पिटलमा भर्ना गरिएर स्वास्थ्य चेक जाँच हुँदैछ। हेर्ने कथाबाट हराएका वर्षहरूमा उदाएका प्रकाश अहिले हस्पिटल भर्ना भएका छन्।
Please like, subscribe and touch bell icon.
केपी ओलीलाई काठमाडौँमा भेट्न गएका प्रकाश झापाबाट हिजो नै भर्खरै गएका थिए र उनी अहिले हस्पिटलमा भर्ना भएर स्वास्थ्य सम्बन्धी चेक जाँच हुँदैछ।
Please like, subscribe, touch like, subscribe and touch bell icon. Please like, subscribe, touch
प्रकाशलाई बिहा गर्नुको लागि केटीहरूको लाइन पनि देखिरहेको छ र प्रकाशको नागरिकता बनिसकेको छ र प्रकाशले घर पनि बन्दैछ। प्रकाश चुम्बेलीबाट हराएका प्रकाश अहिले भोजपुर फर्किएर आफ्नो घरमा सबै काम गर्दैछन् र नागरिकता बनेर उहाँको खाता नम्बर पनि खुलिसकेको छ। प्रकाश अहिले हस्पिटलमा भर्ना हुनुको साथसाथै केपीसँग भेट गर्न गएर काठमाडौँ गएका हुन्। प्रकाश अब केही समयपछि भोजपुर फर्किनेछन् र अहिले सामान्य चेक जाँचको उपचारमै छन्। दर्शकहरू, तपाईँहरू विश्वभरिको कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
like, subscribe, touch bell icon. Please like, subscribe, touch please like, subscribe and
Let's go. Like, subscribe, touch bell icon. This my channel. Like, subscribe and touch bell icon.
please like, subscribe and touch bell icon. Please like, subscribe, touch
सम्पूर्णमा नमस्कार दर्शकहरू, म एनटी सुनार हर्जे। दर्शकहरू, भर्खरै प्रकाशलाई के भयो, स्वास्थ्यमा समस्या हेर्नुहोस् त। जुन हेर्ने कथाबाट उदाएका प्रकाश केपी ओलीलाई भेट्न काठमाडौँ जान लाग्नुभएको थियो र काठमाडौँ जानुभएको थियो। हिजो मात्रै भोजपुरबाट उडेर काठमाडौँ गएका प्रकाश बिमारी परेका छन्। दर्शकहरू, उहाँको स्वास्थ्यमा अलिकति समस्या आएर चेक जाँचको लागि हस्पिटलमा भर्ना हुनुभएको छ, आर्मी हस्पिटलमा। उहाँको लागि हेर्नुहोस्, बिहा गर्ने भनेर केटीहरूको पनि लाइन लागिरहेको छ। दर्शकहरू, ल हेर्नुहोस् त, उहाँ आर्मी हस्पिटलमा जुन नेपाली सेनाको हस्पिटलमा भर्ना हुनुभएको छ र उहाँको लागि छाती सबै यो इसिजी सबै गरिएको छ। दर्शकहरू, छातीमा समस्या आएको भनेका छन् प्रकाशले। कारण के हो भने उहाँ अब छिटो यताउता प्लेनमा पनि हिँड्नुभयो होला, केही चिसो लागेर पनि हुनसक्छ। भोजपुर आउनुभयो अनि त्यहाँ गर्मी यताउता भएर उहाँको स्वास्थ्यमा समस्या आएको जस्तो लाग्छ। जुन गोर्खाको चुम्बेलीमा हराएका प्रकाश अहिले घर फर्केर उहाँको घर बन्दैछ। दर्शकहरू, नागरिकता बनिसक्यो र खाता नम्बर पनि खुलिसकेको छ र प्रधानमन्त्रीलाई केपीलाई भेट्न उहाँ काठमाडौँ आउनुभएको थियो। काठमाडौँ गइसकेपछि उहाँ बिमारी पर्नुभएको भन्ने खबर आएको छ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दर्शकबिनहरू, राम्रो होस् र उहाँ भोलि पर्सि नै घर फर्किनेछन् र घरको तयारीमै छन् र बिहा पनि गर्नको लागि उहाँहरूको केटीको लर्को लागिरहेको छ। लाइन नै छ, दुई चारजना केटीहरू आइसकेका छन्, हामी एक्सेप्ट गर्नुहुन्छ भने बिहा गर्छौँ भनेर। ठिक छ, राम्रो। दर्शकहरू, उहाँले छिटो स्वास्थ्य लाभको कामना गर्दछौँ र उहाँले घर बनेको हेर्न पाऊँ, दर्शकहरू बिहा गरेको पनि हेर्न पाऊँ भन्न चाहन्छौँ। जुन यहाँसम्म ल्याउनु हुने विद्या चापागाईको हेर्ने कथाको टिमलाई पनि धन्यवाद दिन चाहन्छौँ। विशेष गरी सिस्टर विद्या चापागाईले भगवान रूपी बन्नुभएको छ प्रकाशको लागि धन्यवाद दिनैपर्छ हामी सबैले। तर यसमा विरोध गर्ने कोही छन् दुई चारजना, उहाँलाई केही लछारपाटो लाउँदैनन्, विरोध गर्दैमा केही हुँदैन। प्रकाश दाई आफ्नो उसमा रहनुहोला र प्रकाशले सबैलाई सहयोग गर्न जसरी पनि नछोड्नुहोला। जसरी आफ्नो तौर तरिकाबाट सहयोग गर्न सक्नुहुन्छ त्यसरी आर्थिक, भौतिक, नैतिक जसरी हुन्छ हाम्रो विद्या चापागाई सिस्टर र प्रकाश तामाङलाई सहयोग गर्नुपर्छ, गरिरहनुपर्छ भन्न चाहन्छौँ दर्शकहरू। र छिटो स्वास्थ्यको शीघ्र स्वास्थ्य लाभ होस् भन्न चाहन्छौँ। र दुई चारजनाले विद्या चापागाईको युट्युबबाट आएको पैसा बाँड्नुपर्छ र यो हावाजारी भिडियो भनेर दिलराम खनालले भन्नुभएको छ, यो वाहियात हो कुरा।
like, subscribe,
हावाजारी भिडियो उहाँले बनाए भएको त यस्ता प्रकाश हजारौँ छन् गरेर ल्याए भएको नि बाहिर बाहिर ल्याउनु पर्यो।
please like, subscribe, subscribe and touch please like, subscribe, touch.
त्यत्तिकै कुरा गरेर हुन्छ, कति गाह्रो छ। यस्तै हो नेपाली समाज।
राम्रो काम गर्यो भने खुट्टा तान्यो भने ठिक दिनु छैन। मेरो तर्फबाट त एकदमै 100मा 100, 100मा 110%, 110% सल्युट सलाम छ विद्या चापागाईको टिम लगायत विद्या चापागाई सिस्टरलाई भन्न चाहन्छु। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट छोडिदिए। दुई चारजनाले दर्शकहरू खुट्टा तान्दैमा केही हुँदैन। सरकारदेखि लिएर स्थानीय सरकारदेखि लिएर हरेक व्यक्तिहरू प्रत्येकको जन जनमा बसिसक्नु भएको छ। प्रकाश बसिसक्नु भएको छ। प्रकाशको भिडियो हेरेर नरुने कोही छैनन्। उहाँको लागि सहयोग र समर्थन सधैँ हुनु नै छ, हुनुपर्छ भन्ने विचार छोड्दै we will meet next video. Thanks for watching.